ऋण खोजेर श्रीमतीलाई अमेरिका पठाएका योगेन्द्र भाटको पीडा। अमेरिका पुगेपछि श्रीमतीले गरिन् ब्लक, पाकिस्तानीसँग बसिन् लिभ इन टुगेदर। 4 वर्षको प्रेम, विश्वास र वैवाहिक सम्बन्ध एकाएक भत्किँदा एउटा परिवार कसरी पूर्ण रूपमा विखण्डित हुन्छ भन्ने उदाहरण बनेको छ योगेन्द्र भाटको कथा। आफूलाई पीडित बताउँदै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो स्ट्याटसले यतिबेला व्यापक ध्यान खिचेको छ। योगेन्द्र भाटका अनुसार उनकी कानुनी पत्नी रश्मि पनेरू सन् 2025 जनवरी 10मा आपसी सहमतिमा उच्च शिक्षा अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनका अनुसार शैक्षिक तथा बसोबास सम्बन्धी खर्च आफू र परिवारले ऋण समेत खोजेर व्यवहारेको दावी उनले गरेका छन्। तर अमेरिका पुगेपछि रश्मिको व्यवहार अचानक परिवर्तन भएको, वैवाहिक पहिचान लुकाएको र सम्पर्कविहीन बनेको योगेन्द्रको आरोप छ। उनका अनुसार पत्नीले आफूलाई सबै सामाजिक सञ्जाल तथा सम्पूर्ण माध्यमबाट ब्लक गरेकी छन्। योगेन्द्रको दावी अनुसार रश्मि हाल पाकिस्तानी नागरिक सिकन्दर अहमदसँग लिभिङ टुगेदरमा बसिरहेको बताइएको छ। यसकारण आफू र आफ्नो परिवार गम्भीर मानसिक यातनामा परेको उनको भनाइ छ। साथै उनले विद्यार्थी भिसामा अवैध रूपमा काम गरेको, सो आम्दानी नेपाल पठाइएको र यसमा उनका बुबा नारायण दत्त पनेरूको समेत संलग्नता रहेको आरोप समेत सामाजिक सञ्जाल मार्फत लगाएका छन्। योगेन्द्र भाटले यो विषय बदला लिन नभई सत्य सार्वजनिक गर्न मात्र उठाएको स्पष्ट पार्दै विवाहलाई भिसा वा सुविधाको साधन नबनाउन समाजलाई चेतावनी दिएका छन्। उनका अनुसार यो केवल व्यक्तिगत धोका मात्र नभई गम्भीर मानसिक हिंसासँग जोडिएको विषय हो। तपाईँहरूलाई पनि यो विषयमा के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू, आफ्नो आफ्नो रायहरू तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्।